हजुर नमस्ते, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अहिले फिल्डमा हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम हजुर।
खाना खानुभयो? ए, आज जुन अहिले हामी देखिरहेको छौँ होइन, तपाईँको पछाडि ब्याकग्राउन्डमा चाहिँ स्टिल डेकको जडान गर्ने काम चाहिँ धमाधम तीव्र गतिमा भइरहेको छ।
हजुर
करिब करिब 1 घन्टापछि सकिन्छ भन्ने खालको जानकारी आएको छ होइन। तपाईँले जुन अब अहिले तपाईँ यहाँ काम गर्दै हुनुहुन्छ, यो वाल लाउने उसमा होइन काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ हेर्दा हेर्दै चाहिँ स्टिल डेक चाहिँ सकिन लाग्यो अब?
हजुर। अत्यन्त खुसी लागेको छ अनि गर्व पनि लागेको छ। के मानेमा भन्दाखेरि एउटा हामी सुदूरपूर्वको मान्छे सुदूरपश्चिममा आएर मुख्य गरी मानवताको हिसाबले र दोस्रो भनेको तपाईँको हामी नेपाली भएको हिसाबले पश्चिमको दुःखमा पूर्वले पनि साथ दिनुपर्छ र पूर्वको दुःखमा पश्चिमले पनि साथ दिनु। हिमाल पहाड तराई पूर्व पश्चिम जहाँ गयो भने एक नेपालीले अर्को नेपालीलाई सकेको सहयोग गर्नुपर्छ, तब मात्रै नेपाल बन्दछ। हामी जुनसुकै पार्टी जाति धर्म भए पनि हामी विभाजित हुनु हुँदैन। त्यो हाम्रो अनेकता, त्यो विशेषता चाहिँ हाम्रो शक्ति हुनुपर्छ, बरु सांस्कृतिक धार्मिक पर्यटनको आधार हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र यहाँ चाहिँ दार्चुलाको दुमदुममा हामी चाहिँ 29 गते हिँडेको है, हामी अन्तिम लट हो। हामी यहाँ 31 गते आइपुगेको थियौँ र 1 गतेदेखि गरिरहँदाखेरि तपाईँको स्टिल डेक एउटा पनि लागेको थिएन हामी आउँदा होइन। हेर्दा हेर्दा तपाईँको चाहिँ अहिले सकिन सकिन आँट्दाखेरि चाहिँ यो जति थकान भए पनि हिँडाइ, अब हामी त तराईको मान्छे खासै हिँड्न पनि गाह्रो हुन्छ, हावापानी पनि हामीलाई चेन्ज भएकोले गाह्रो भएको छ। त्यो पनि जब कि आफूले देखेको सपना आफ्नो पनि अलिकति योगदान रहेको चिजको चाहिँ सफल भएको आँखै अगाडि देख्दा चाहिँ त्यो सबै थकान तनाव सबै हराउँदो रहेछ क्या है। अनि अत्यन्त खुसीको कुरा चाहिँ आज चाहिँ विशेष दिन पनि हो सर। हाम्रो श्रद्धेय श्रमपिता हर्क साम्पाङले चाहिँ हिजो तपाईँको चाहिँ पक्वा खोलामा धरान बिचमा चाहिँ श्रमदानको चाहिँ औपचारिक रूपमा सुरुवात गर्नुभएको आजै तपाईँको चाहिँ दिन होइन, आजकै गतेमा असार 5 गतेको दिन भने आज चौथो वार्षिक उत्सव पनि रहेछ होइन।
आज हजुर
यस अवसरमा उता पकुवामा त केक सेक काट्यो भन्ने पनि सुन्नुमा आएको छ भने, तर हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि अब केक काट्दा के गर्दाखेरि भन्दा आधी घन्टा 1 घन्टा भयो भने नोक्सान हुनसक्छ नि त।
हजुर हजुर हो
अब हिजो हजुरले पनि देख्नुभयो पानी आयो, घरि तिरपाल लाउनु पर्ने, घरि हटा, तिरपाल लाएर पनि काम गरिरहेको थियौँ क्या।
हो काम गर्नु
असारको झरीको बेला चाहिँ कतिखेर मौसम के हुन्छ भने त्यतापट्टि नगइकन बरु बिहान चाहिँ हामीले भेला भएर चाहिँ एउटा एक किसिमको चाहिँ सल्लाह गर्ने, कसरी के काम गर्ने भन्ने किसिमको चाहिँ हाम्रो अगुवा श्रमदाताज्यूहरूबाट चाहिँ प्रसाद सरहरूबाट चाहिँ स्कुलिङ हुने क्रममा चाहिँ आज विशेष दिन हो भनेर हामीले सम्मानपूर्वक चाहिँ हामीले चाहिँ एउटा सम्मान कार्यक्रम चाहिँ एउटा होइन।
हो हो हो
र यो श्रमदानको महाअभियान चाहिँ श्रमदानले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो जस्तो जुन गरिब मुलुक, रेमिटेन्सले चलेको देश र वैदेशिक तपाईँको ऋणहरू चाहिँ खरबौँ खरबको ऋण बोकेको देशले चाहिँ तपाईँको सबै वार्षिक बजेटबाट बन्दैन। वार्षिक बजेटमा तपाईँको चाहिँ आधी पनि पुँजीगत विकास खर्च हुँदैन क्या होइन। तपाईँको धेरै जसो खर्च चाहिँ खालि प्रशासनिक खर्च, कता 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 सामाजिक खर्चमा जान्छ भने पुँजीगत खर्च कम हुन्छ, त्यही पनि मजाले सदुपयोग नभएको अवस्थामा चाहिँ श्रमदान मार्फत झोलुङ्गे पुल निर्माण, तपाईँको चाहिँ अस्थायी रूपमा जहाँ चाहिँ तपाईँको एक खोलादेखि अर्को खोला, एक गाउँदेखि अर्को गाउँ जाने, विशेष गरी अलिक विकट ठाउँ पहाडतिर दुर्गम तराईको ठाउँमा पनि तपाईँको त्यो छैन क्या बाटोघाटो अहिले। अब 20, 50, 100जना मान्छेले बनाउनु पर्ने हुन्छ गाउँमा। अब त्यो 20-50 घरको मान्छे कोही कुन पार्टीमा हुन्छ, कोही कुन पार्टीमा हुन्छ, कुन जातिको हुन्छ।
हो
हिजो त्यसरी भइरहेको थियो भने आज चाहिँ के त्यही गाउँमा नभए पनि विभिन्न गाउँ विभिन्न टोल वार्डबाट भेला भएर पनि श्रमदानबाट त्यो कार्यक्रमहरू भइरहेछ भने विकासको लागि, परिवर्तनको लागि अनि तपाईँको देशको चाहिँ बजेटको चाहिँ जस्तै 1 लाखले सबै पैसा तपाईँको मजदुरहरूलाई पनि श्रम पनि पैसा चाहिँ तपाईँको पारिश्रमिक दिनु पर्थ्यो भने त अलिक कम काम हुन्थ्यो।
हजुर हजुर
र श्रम चाहिँ निःशुल्क भयो, त्यसमा पनि आर्थिक भौतिक सहयोग चाहिँ सहयोगी मनको धनी दिनु अझै बढी काम हुन्छ नि त।
हजुर
त्यो हिसाबले विकास र परिवर्तनको लागि श्रमदान आवश्यक छ। र स्वास्थ्य नै हाम्रो जीवन हो होइन। अब स्वास्थ्यको तपाईँको त सामग्रीहरू औषधिहरू त विशेष गरी नेपालमा त अत्यन्त कम बन्छ, विदेशबाट आयात गरिन्छ भने डक्टरहरूको भनाइ सकिन्छ प्रत्येक दिन दिनमा 1 घन्टा जस्तो व्यायाम गर्नुहोस्, पसिना झिक्नुहोस्, सक्नु भने हप्तामा नभए पनि 15 दिनहरूले चाहिँ केही नगर्ने बिजी व्यस्त हुने मान्छेहरूले पनि हप्तामा चाहिँ शनिबार चाहिँ 2-3 घन्टा श्रमदान गर्दा जनता स्वस्थ भयो क्या। स्वस्थ जनता भएपछि चाहिँ राम्रो काम हुन्छ है। स्वस्थ जनता भएपछि देशबाट व्यक्तिकै गए पनि समग्र देशकै नेपालकै पैसा विदेशी हो नि त औषधिको नाममा, भनेपछि देशको तपाईँको पैसा पनि जोगियो। स्वस्थ जनता स्वस्थ जनसङ्ख्याले चाहिँ राम्रो आउटपुट दिन्छ सकारात्मक। भनेपछि जनताको स्वास्थ्यको लागि, आर्थिक बचतको हिसाबले, परिवर्तन र विकासको हिसाबले। र अर्को मुख्य गरी के पनि हो भने अघि पनि मैले भने फुटेर रहेको नेपाली समाज जाति पार्टी धर्म लिङ्ग वर्ग क्षेत्रका अब श्रमदानको महाअभियानले झोलुङ्गे पुल निर्माण नभएको भए तपाईँ धरानको मान्छे होइन त, म उता मोरङ बेलबारी 10को मान्छे, यहाँ आउँथ्यौँ त हामी?
उहुँ,
आउँदैनथियौँ। सायद हाम्रो बाबुबाजेहरू नै आउनु भएको छैन अपवाद।
हो,
भने हामीलाई जोड्ने काम कसले गर्यो त भन्दाखेरि श्रमदानको महाअभियानले गर्यो, हर्कबहादुरले गर्यो होइन।
श्रमदान हो,
त्यो भएको कारणले गर्दाखेरि यो श्रमदानको जसरी हाम्रो देश जाति पार्टीभन्दा माथि देश हो, मानवता हो, नेपालीपन हो, यसर्थ चाहिँ यो पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भने हाम्रो नेपाल देश रहन्जेल चाहिँ श्रमदानको महाअभियान चल्नुपर्छ।
उहुँ, हो,
जसरी हाम्रो चाडपर्वहरू संस्कार संस्कृतिहरू चाहिँ एउटा निरन्तर रूपमा चाहिँ प्रत्येक वर्ष मनाइँदै लगिन्छ नि त, भनेपछि श्रमदानलाई पनि एउटा महाअभियान संस्कृतिको रूपमा विकास गर्दा, संस्कारको रूपमा विकास गर्दा चाहिँ हामी भइन्जेल गर्ने अनि हामी सकेपछि सकिने होइन क्या।
उहुँ, उहुँ,
जसरी तपाईँको चाहिँ हिजो चाहिँ हेनरी उनीहरूले चाहिँ रक्तदान जीवनदान भनेर अहिले ब्लड डोनेसन कार्यक्रम होइन संसारभरि अहिले रेड क्रस संस्थाको नाममा फैलियो अभियानको रूपमा भने श्रमदान पनि अभियानको रूपमा चाहिँ नेपालमा मात्रै होइन, सम्भव भएसम्म हामीले विश्वमा फैलाउनको प्रयास गर्नुपर्छ।
उहुँ, हो, उहुँ,
खालि विदेशीको बाद विदेशीको विभिन्न अभियानहरू मात्रै नेपालमा ल्याउने होइन नि त, नेपालबाट पनि विश्वलाई दिउँ न श्रमदान महाअभियान भन्ने लाग्छ मलाई चाहिँ है सर, होइन।
हो। ए हजुर। अब तपाईँको यो कुरा गर्दै गर्दा होइन, पक्कै पनि हाम्रो दर्शकहरूलाई चासो रहन्छ, किनभने तपाईँले गम्भीर कुराहरूको विषयवस्तुमा चाहिँ नि व्याख्या गर्नुभयो होइन, एक्सप्लेन गर्नुभएको छ। तपाईँ चाहिँ कहिलेबाट श्रमदानमा जोडिनु भयो र किन जोडिनु भयो होइन भन्ने खालको उत्सुकता हुनसक्छ होइन। तपाईँ त फेरि सङ्घीय चुनावको चाहिँ नि प्रत्यक्ष मा चाहिँ उठ्नु पनि भएको थियो होइन, एउटा क्यान्डिडेट पनि हुनुहुन्छ, जसले गर्दा भन्नुहोस् न कहिलेबाट चाहिँ जोडिनु भयो?
हजुर, फेरि यो प्रश्नको लागि धन्यवाद। तपाईँको श्रमदानको कार्यक्रममा समाज बनाऊ रूपान्तरणको लागि लागौँ भन्ने हिसाब चाहिँ विगत 15-20 वर्षदेखि नै म सामाजिक काममा हिँडिरहेको थिएँ होइन।
ए ए
र श्रमदान कार्यक्रम चाहिँ हिजो हाम्रो नेपालमा मात्रै होइन, तपाईँको संसारभरि चलेको थियो क्या सर।
हजुर।
हिजो त पैसाको त निर्माण भएको थिएन नि त।
उहुँ,
त्यतिखेर के थियो त भन्दा मान्छेहरू चाहिँ ढुङ्गे युगबाट चाहिँ तपाईँको चाहिँ एउटा समाजमा कृषि युगमा आउँदै गर्दछ, एकअर्काको चाहिँ विनिमय सिस्टम भन्छ नि, बार्टर सिस्टम, अर्म पर्म त्यसरी गर्ने। अनि नेपालकै हकमा पनि तपाईँको श्रमदान मार्फत कुलो झोड्ने, पैनी चौतारा बनाउने होइन, तपाईँको चाहिँ बाटो बनाउने थियो। तर यो श्रमदान महाअभियान के चाहिँ थिएन भने प्रत्येक शनिबार चाहिँ एउटा संस्कृतिको रूपमा चाहिँ श्रमदान कार्यक्रमहरू चाहिँ योभन्दा अगाडि चाहिँ नेपालमा भएको थिएन क्या।
उहुँ,
कतिले भन्छ हर्क साम्पाङभन्दा अगाडि श्रमदान थिएन त, पहिला पुलिस र बाटो बन्दैन थियो, पक्कै बन्थ्यो, हामीले पनि गरेकै हो।
उहुँ, उहुँ, अँ, अँ, हार गुहार।
तर प्रत्येक हप्ता चाहिँ श्रमदान अभियान कार्यक्रम भनेर प्रत्येक हप्ता अनि एकैचोटि हजारौँ नेपालीहरूले चाहिँ गर्नुहुन्न थियो क्या। यो चाहिँ तितो सत्य हो यसर्थ होइन।
अँ, हो।
त्यो भएको कारणले अब यो उहाँले अभियान सुरु गर्नुभएको श्रमदानमा चाहिँ म चाहिँ तपाईँको चाहिँ पहिलोचोटि चाहिँ कोका दुई खानेपानीमा गएको थिएँ है।
ए ए हजुर।
त्यो त्यतिखेर गएको थिएँ, पाइप तान्नु गइएको थियो।
उहुँ,
अनि त्यतिखेर राजनीतिक हिसाबले आस्थाको हिसाबले म जसपामा थिएँ होइन, नगर अध्यक्ष र प्रदेश मुख्य सचिव थिएँ।
ए जसो उहुँ, उहुँ,
यो भनिरहँदा कतिले आरोप पनि लाउन सक्छ, अवसर के के कुरा लगाउँछ।
उहुँ, अवसरवादी भनेर होइन।
तर के बुझ्नु जरुरी छ भने हामी जन्मिँदै कुनै पार्टीको भएर जन्मिँदैनौँ र कुनै पनि पार्टीको सिद्धान्त अपवाद बाहेक, केही त दक्षिणपन्थी पार्टीहरू पनि छन्, अपवाद बाहेक सबैले देश र जनताको भलाइ गर्छु भनेर खोलेका हुन्छन्।
उहुँ, उहुँ,
तर के त भन्दाखेरि गन्तव्यमा पुग्न नसकिएपछि, गाडी बिग्रिएपछि, ड्राइभर खराब भएपछि त गन्तव्यमा पुग्न त गाडी परिवर्तन गर्नु पऱ्यो, ड्राइभर परिवर्तन गर्नु पऱ्यो होइन।
उहुँ, उहुँ,
त्यही पनि एउटा राम्रो काममा चाहिँ जुनसुकै पार्टी धर्मले गरे पनि सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङको अभियानमा कोका दुई खानेपानीको श्रमदानमा जोड्यौँ। अनि त्यस पछाडि हामीले चाहिँ बेलबारीमा चाहिँ मेरै अध्यक्षतामा पहिलो सम्पर्क समिति श्रम संस्कृति पार्टी चाहिँ कार्तिक 16 गते स्थापना भइसकेपछि निर्वाचन आयोगमा दर्ता भइसकेपछि 23 गते चाहिँ हामी भेला बस्यौँ होइन।
उहुँ, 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 उहुँ,
48 जनाको पहिलो भेला थियो र औपचारिक रूपमा बेलबारीमा चाहिँ तपाईँको कार्तिक 29 गतेदेखि निरन्तर श्रमदान चलिरहेछ है।
ए ए हजुर।
र त्यहाँ पुल पुलेसो बन्ने होइन, पथरी मेरो निर्वाचन क्षेत्र भनेको तपाईँको पथरीमा पनि एकदम धरान जस्तै राम्रो हुन्छ होइन।
उहुँ, उहुँ, अँ,
कानेपोखरीमा पनि 45औँ 50औँ हप्ता चलिसकेको छ होइन, सुन्दर हराइसामा चलिरहेको छ।
उहुँ,
अनि त्यहाँ मैले धेरैचोटि भनेको छु तपाईँहरूलाई विशेष आग्रह पनि, यहाँ सकिएपछि तपाईँ हाम्रो समय मिलाएर सल्लाह गरेर जानुपर्छ।
उहुँ, उहुँ,
त्यहाँ दुईवटा स्पेसल चिज छ होइन, धेरै छ, त्यसमध्ये चाहिँ विशेष एउटा अन्तर्राष्ट्रिय सिर्जना पार्क भनिएको छ।
अँ, हजुर।
त्यो पार्कमा चाहिँ विशेष गरी चाहिँ तपाईँको नेपालको मात्रै नभएर तपाईँको चाहिँ भारत, जापान होइन, बङ्गलादेश लगायतका अन्तर्राष्ट्रिय तपाईँको मूर्तिकारहरूको पनि त्यहाँ ढुङ्गाको मूर्ति खोपेर बनाइएको छ क्या।
ए ए
त्यहाँ चाहिँ पूर्व तपाईँको प्रधानमन्त्रीहरूले पनि पाइला टेकेको त्यो पार्क यो अहिले एसियन हाइवेकै छेउमा छ, तर एकदम ओझेलमा परेको छ।
उहुँ,
त्यहाँ पनि हामीले छैटौँ सातौँ पटक श्रमदान गरेर त्यहाँ अलिकति संरक्षण उद्धार गरिरहेको छौँ। मूर्तिहरू बिजोग अवस्थामा थियो, झाडीले छोपिरहेको थियो, अनि त्यहाँ लागिरहेको छौँ है।
हजुर।
अर्को भनेको तपाईँको त्यो त मानव निर्मित भयो। अर्को ऐतिहासिक धनपालगढी छ क्या बेलबारी 5मा, त्यो चाहिँ सयौँ वर्ष त्यो चाहिँ एउटा पुरातात्विक ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ छ।
उहुँ,
त्यो पनि करोडौँको बजेटहरू छ होइन, ठुल्ठुलो सभा हलहरू छ। त्यो चाहिँ सभा हलमा न कार्यक्रम हुन्छ, सबै बर्बाद छ क्या। त्यो चाहिँ आफ्नो मान्छेहरू पोस्ने काम जस्तो देखिन्छ, ठेकदारलाई पोस्ने काम। तर त्यो ऐतिहासिक ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि मानव निर्मित ढुङ्गाको कङ्क्रिटहरू अहिले बनाएर बजेट खन्याउने होइन क्या। त्यहाँ भएको पोखरीहरूलाई संरक्षण गर्नु पर्यो। त्यहाँ भएको राजाको दरबारको तपाईँ इँटाहरू भग्नावशेष हुन्छ नि, त्यसको चाहिँ संरक्षण गर्नु पर्यो। त्यो पो हेर्न आउने हो त होइन, ठुल्ठुलो बिल्डिङ हेर्न आउने होइन। र हजुरको यो एउटा प्रश्न जिज्ञासामा के भने त्यसरी श्रमदानको अभियान लागिरहेको छौँ। पथरीमा पनि तपाईँको पुल यसो गरिब दुखीको घरहरू बनाइदिने, धनी मनीलाई त तपाईँको चाहिँ एउटा त्यो बाँसको घर भुइँमा कन्डिसन भएको टिनको घर केही पनि होइन होला, निन्द्रा नलाग्ला। तर जो गरिब दुखीले 50,000 पैसा पनि न ऋण कसैले दिन्छ न आफूले कमाएर बनाउन सक्नुहुन्छ क्या, त्यो उहाँहरूको लागि त ठुलो चिज हो नि त, नहुनेको लागि त ठुलो चिज हो होइन। हुने खानेलाई पो केही होइन, हुँदा खानेलाई त ठुलो चिज हो नि त त्यो। यसरी त्यहाँ हामीले घर सर पनि बनाउने काम गरिरहेको छौँ भने पथरीमा फेरि साथीहरूले छुट्याइदियो भनेर फेरि मार्नु होला होइन।
हजुर
त्यहाँ मायादेवी श्रम संस्कृति पार्क पनि हाम्रो नेतृत्वमा श्रम संस्कृति पार्टीको बन्दैछ।
हजुर, यो हजुर ए भइरहेको छ। जुन तपाईँहरूले सुरुवात त गर्नुभयो होइन, निकै चुनौती थियो, किनभने तपाईँको पुरानै पार्टीहरूले चाहिँ नि होइन सबै चाहिँ नि उहाँले भनौँ न काम गरिरहेको उहाँहरूकै सबै चाहिँ नि कार्यकर्तादेखि लिएर जनताहरू पनि धेरै नै भएको बेलामा तपाईँहरूले श्रम संस्कृतिको चाहिँ श्रमदान अभियान भनौँ न होइन, श्रमदाताको रूपमा तपाईँले चाहिँ एउटा अभियन्ताको रूपमै अगुवाको रूपमा त्यहाँ तपाईँले चलाउँदै गर्दा कतिको अपहेलना मान्छेले हुन्छ नि, थुप्रो देखियो त्यस्तो अपहेलना गर्ने, अनि त्यसपछि खिसीटिउरी गर्ने, त्यस्तो चाहिँ तपाईँले सहनु पर्यो परेन, भोग्नु पर्यो परेन?
हजुर हजुर पऱ्यो पक्कै पनि। जसरी अहिले हर्क साम्पाङलाई अहिले पनि पास्टर होइन, तपाईँको जातिवादी क्युआर पार्टी के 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 भन्छ। एउटा नयाँ काम, राम्रो कामको एउटा दर्शनको विकासको फरक ढङ्गले नयाँ बाटो तरिका हिँड्ने मान्छेले पागल भन्ने, यसको काम छैन भन्ने, 2-4 दिन मात्र भन्छ नि त। त्यस्तै त्यो खालको चाहिँ सङ्कुचित मानसिकता र एउटा विरोधको लागि विरोध गर्ने प्रथाकोबाट अछुतो त म पनि भइनँ, हामी पनि भएन। ए 2-4 दिनको लागि त यिनीहरूले 2-4 हप्ता गर्छ, ए त्यो बाटो बढाएर पार्क बढाएर एउटा गरिबको घर बनाइदिएर त्यो बाँसको पुल बनाएर के चाहिँ हुन्छ र हौ, यिनीहरू त थाकिहाल्छ भन्ने। ठ्याक्क म चाहिँ उम्मेदवार पनि भएको हिसाबले चुनाव पनि आयो नि त होइन, पार्टी स्तर। ए यिनीहरूको चुनावसँग म त्यो चुनावपछि गर्दैन है यिनीहरूले भन्थ्यो क्या। तर चुनाव आओस् जाओस्, अनि चुनाव भनेको त तपाईँको विद्यार्थीको लागि परीक्षा जस्तो हो क्या। हामी समाजसेवा राजनीति गर्न चुनाव आउँछ जान्छ, तर राम्रो काम भनेको जित्दा स्वतन्त्र सरकारमा रहेर काम गर्ने हो, हार्दा पनि फेरि जनता र देशको हितमा त काम गर्ने हो। त्यो भएको हिसाबले हामी श्रमदानको कार्यक्रमहरू र जनतासँग दुःख सुखको कामहरूमा निरन्तर गरिरहेको छौँ। हजुरले भने चाहिँ खिसी टिउरो गएर ए खुट्टा ताने त्यहाँ गइस् भने ठिक हुँदैन, हामी तिनीहरूसँग फोटो खिचिस् भने ठिक हुँदैन, भोलि को चाहिन्छ मर्दा पर्दा हामी चाहिँदैन भने त्यो समस्या त यहाँ पनि सुनिरहेको छ नि।
हजुर भने
तपाईँ दार्चुलाको दुम्लिङमा पनि सुनिसकेको छु मैले आएर। त्यहाँ झोलिङ्गा पुल बनायो भन्दैमा त्यहाँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति लाग्ने होइन, भोलि के पर्दा हामी चाहिन्छ कि उनीहरू चाहिन्छ भन्छ। तर के बुझ्नु जरुरी छ, म के विशेष आग्रह गर्न चाहन्छु नेपाली जनताहरूलाई, हाम्रो क्षेत्रको लागि सारा हामीले बुझ्नुपर्छ भने हामीले कुनै एउटा नेता चिनेको भरमा, कुनै एउटा गाउँको चाहिँ ठुला बडा भनाउँदा धनीमनी मान्छे चिनेको भरमा हामीले न्याय पाउने होइन क्या। मानिलिउँ तपाईँको चाहिँ मैले कसैलाई कुटेँ, मेरो चाहिँ इन्सपेक्टर आफन्त थियो, म छुटेँ, मलाई केही गरेन, अनि भोलि मलाई चाहिँ कुट्ने मान्छेको चाहिँ डिआइजी थियो भने त मैले पनि त न्याय पाइनँ। त्यो भएको कारणले कुनै पार्टीमा लागेको कारणले, नेता चिनेको कारणले चाहिँ आफ्नो काम बन्ने न्याय पाउने होइन, सिस्टम सही हुनु पर्यो, देश बन्नु पर्यो, जनता हामी आफै बन्छौँ। यसर्थ आग्रह गर्न चाहन्छु र हाम्रो कोसिस पनि छ यहाँ दार्चुलामा र दुम्लिङमा यो ब्यासमा पनि एउटा अब त्यत्रो सुदूरपूर्वबाट आएपछि सम्भव भएसम्म श्रम संस्कृति पार्टीको एउटा समिति गठन गरेर पनि जाउँ भन्ने हाम्रो चाहना छ, लक्ष्य योजना छ।
हजुर चाहना छ,
र हाम्रो एउटा सपना चाहना के हो भने उहाँहरूले पनि हामी गएपछि हप्तामा कम्तीमा एउटा केही न केही श्रमदान गरिदिनु भए हुन्थ्यो भन्ने खालको चाहना छ होइन।
चाहना छ होइन।
पूर्वदेखि पश्चिम हिमाल पहाड तराई सबैतिर गरौँ भन्ने छ। तर जीवनमा तपाईँको समस्या अवसर राम्रो नराम्रो दुइटै हुन्छ र यो धरती रहन्छ राम्रो नराम्रो दुवै मान्छेहरू हुन्छ।
हुन्छ हुन्छ।
हामी कस्तो बन्ने भन्ने महत्त्वपूर्ण, हामी राम्रो बन्ने र राम्रो बनाउने प्रयास गर्ने हो।
हजुर।
हिजोको दिनमा को व्यक्ति कस्तो थियो, कमजोरी हिँड्ने मान्छे नै लड्छ हुनसक्छ, तर श्रम संस्कृतिमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। र यहाँ आएर चाहिँ इमान्दार भएर श्रमदानमा लाग्नुहोस्, देश निर्माणमा लागौँ, हातेमालो गरौँ होइन। सधैँभरि अहिलेको जस्तो ए 12 कक्षा पढ्यो कि आइएल्स गर्ने, डिबी भर्ने, जापान अमेरिका खाडी पासपोर्ट बोकेर हिँड्नु नपरोस् क्या। आफ्नै देशमा गर्व साथ चाहिँ मेरो यो बिजनेस छ, मेरो यो कम्पनी छ, म त्यहाँ काम गर्छु, म यस्तो कृषक मजदुर भन्दा पनि गर्व हुने खालको चाहिँ देश निर्माण गरौँ भन्न चाहन्छु। र त्यसमा तपाईँहरूको पनि ठुलो महत्त्वपूर्ण हात छ होइन।
हजुर हजुर
आज विशेष दिनमा केही कुरा राख्नु।
हुन्छ, निकै मिठो गफ भयो होइन। तपाईँको सुरुवातीको देखि नै कुराकानीहरू गर्दै लग्यौँ हामीले होइन। अन्तिममा जाँदा जाँदै होइन, तपाईँले टी सर्ट लगाइरहनु भएको छ। नर्मल टी सर्ट जुन हामीले लगाइरहेको हुन्छौँ होइन, त्यो टी सर्ट लाउँदा र जुन अहिले श्रमदानको देश बनाउने टी सर्ट लाउँदाखेरि चाहिँ के फरक हुन्छ, कस्तो तपाईँलाई फिल हुन्छ? नेगेटिभ चिजहरू आउँछ आउँदैन, पोजिटिभ मात्रै भाइब्सहरू आइरहेको छ कि छैन, तपाईँलाई फिल हुने कुराहरू हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
हजुर हवस्, धन्यवाद। फेरि पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। एकदम सकारात्मक ऊर्जा आउँछ, खुसी लाग्छ। कोही मान्छे नेगेटिभ छ भने पनि श्रम संस्कृतिमा लागेपछि चाहिँ त्यसो गर्न पाइँदैन है भनेर पनि आउँदैनन् क्या। यहाँ आउँदै के भने श्रमदानमा जानुपर्छ, ठुलो सानो कोही हुँदैन, हामी सबै श्रमदाता हुन्छौँ। र यो श्रमदानको टी सर्ट लगाएपछि चाहिँ राम्रो काम गर्नुपर्छ है, गलत गऱ्यो भने भोलि कारवाही हुन्छ, बाटोमा हिँड्दा हिँड्दै नै कारवाही हुनसक्छ, श्रमदाताहरूले पनि कारवाही गर्न सक्छ भन्ने खालको हुन्छ भने मलाई पनि अत्यन्त खुसी लाग्छ।
फेसबुकबाटै होइन?
तपाईँको पोसाकले पनि मान्छेको चिनारी दिन्छ होइन। तपाईँको श्रम संस्कृति पार्टीको टी सर्ट लाउँदा त्यसै पनि म सही ठाउँमा छु, सही काम गर्दैछु भन्ने हुन्छ भने यो त झन् अझै विशेष छ। यो चाहिँ तपाईँको श्रमदानको मात्रै नभएर कहाँको भन्दा श्रमदान पनि यही दार्चुलाको दुमलिङको झोलुङ्गे पुल निर्माण अभियानको छ है।
दर्शक
अब हाम्रै मेरै निर्वाचन क्षेत्रबाट पनि सुरुमा हाम्रो 11जना आउनु भएको थियो होइन, वैशाखमा आउनु भएको थियो। त्यतिखेर मलाई पनि एकदम आउन मन थियो, तर ठ्याक्क काठमाडौँमा चाहिँ हाम्रो केन्द्रीय समितिको उम्मेदवार सहितको बैठक थियो होइन, त्यो बैठकमा बस्यौँ। फेरि दोस्रोचोटि जेठ 4 गते पनि आउनु मन हुँदा हुँदै सकिएन। यो टर्न चाहिँ एकदम आउन पाइयो। यहाँको म्यानेजमेन्ट टिमले अगुवासँग दिनुभयो, एकदम खुसी लाग्छ, गर्व लाग्छ। यो चाहिँ एउटा सौभाग्य पनि हो, कर्तव्य पनि हो, मानवताको हिसाबले, नेपालीको हिसाबले भन्ने लाग्छ। समग्र एकदम खुसी अनि गर्व महसुस लाग्छ, सकारात्मक।
हजुर हुन्छ हजुर, हजुरको शुभ नाम?
हजुर, म अमीर मगर, म मोरङ क्षेत्र नम्बर 3 को चाहिँ गत फागुन 21 गतेको उम्मेदवार, अगुवा श्रमदाता र श्रम संस्कृति पार्टीको प्रदेश नम्बर 1 को चाहिँ संवाद समिति सदस्य। हजुर
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
एकदम ल।